Is all the world has even seen lately.
यतिखेर हामी धरानमा भइरहेको राष्ट्रिय फाइट क्लब र धरान फाइट नाइट 2025मा खेलको दोस्रो खेल सुरु हुन गइरहेको छ। दुवै टिम धरान भर्सेस धरान रहेको छ। रातोमा धरानका शिखर राई रहेका छन्, निलोमा रहेका छन्। एकदमै रोमाञ्चक खेल हामी देख्न सक्छौँ। 56 केजी तौल को हुन गइरहेको यो खेलमा अहिले एमेचर विधाको अहिले खेल भइरहेको हामी देख्न सक्छौँ। यो प्रतियोगिताको यो दोस्रो खेल हो।
हामी विशेष धन्यवाद अजित ठाकुर, त्यसै गरी पवित्र राणा मगरज्यूलाई विशेष विशेष धन्यवाद टक्र्याउन चाहन्छौँ। त्यसै गरेर हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ पार्वती थापा मगरज्यूलाई।
अब पक्कै पनि एकदमै रोमाञ्चक खेल हामी देख्न सक्छौँ। Dharan Fight Club Dharan Fight Night 2025 को यो एमेचर र pro
We are about to begin the demonstration round.
भइरहेको हामी
In the red corner, we have Sikhar Rai. And in the blue corner, we have Sabrant Limbu.
पक्कै पनि तपाईँले भर्खर सुनिहाल्नुभयो। रातो जर्सीमा शेखर राई हुनुहुन्छ भने निलो जर्सीमा सब्रान्त लिम्बू यो रिङभित्र प्रवेश गरिसक्नु भएको छ। दुवैजना धरानबाट हुनुहुन्छ। यो प्रतियोगिताको दोस्रो यो खेलमा अहिले हामी छौँ र अब पक्कै पनि खेलको तयारी हामी देख्न सक्छौँ। दुवै टिम यतिखेर तयार अवस्था हुनुहुन्छ र अब केही समयमा पक्कै पनि खेल सुरु हुन गइरहेको छ।
First round.
र पक्कै पनि पहिलो राउन्ड यतिखेर सुरु भइसकेको छ। निकै सुरुमै निकै नै जोस र जागरले खेल भइरहेको हामी देख्न सक्छौँ। ओके, निकै राम्रो हो, निकै राम्रो। निलो जर्सीका सुप्रान्त लिम्बूले प्रहार गरेका थिए। निकै राम्रो, निकै राम्रो, निकै दर्शकको उत्साह तपाईँ सुन्न सक्नुहुन्छ। एकदमै एमेच्योर विधाको यो खेल अहिले हामी देखिरहेछौँ प्रत्यक्ष यहाँनिर। हो, फेरि पनि निकै राम्रो। पक्कै पनि बक्सिङ विधामा यो अहिलेसम्मकै ठुलो खेल हुन पर्छ। धरानको इतिहासमा यो अहिलेसम्म कुनै पनि यस्तो ठुलो स्तरमा खेल भएको पक्कै पनि थिएन। र पहिलो राउन्ड
उहाँहरूले पहिलोचोटि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ स्कुल बाउटमा। उहाँहरू पहिलोचोटि यो रिङमा पसिरहनु भएको छ, भिडिरहनु भएको छ।
र अझै पनि
जोरदार तालीको हामी अपेक्षा गर्छौँ।
र कृपया मिडिया टिम जो हुनुहुन्छ रिङ बाहिर खिचिरहनु भएको एक साइडबाट खिचिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। From one side only, please.
Niggas acting bad, but somebody gotta do it. Got my foot up on the gas, but somebody gotta do it.
पक्कै पनि अहिले हामी
Turn this TV off, turn this TV off. Turn this TV off, turn this TV off. Turn this TV off, turn this TV off.
यो दोस्रो खेलको पहिलो राउन्ड समापन भइसकेको छ र अझै पनि दुई राउन्ड बाँकी रहेको छ।
Turn this TV off, turn this TV off. Ain't no other king in this rap thing like siblings. Nothing for my children. One shot, they disappearing. I'm in a city with a flag be getting thrown like it was
हामी देख्न सक्छौँ यहाँ यतिखेर दर्शक उत्साह
Seconds out.
र दोस्रो राउन्ड पनि अब केही छिनमा सुरु
Second round.
र सुरु भइसकेको छ दोस्रो राउन्ड। यतिखेर हामी प्रत्यक्ष यो खेलमा देखिरहेका छौँ। निकै राम्रो, ओहो निकै राम्रो, हो निकै राम्रो कोसिस देख्न सक्छौँ। प्रहार एकदम राम्रो प्रहार गरिरहेछन्। पक्कै पनि निलो जर्सीका सुक्रान्त लिम्बूले प्रहार निकै कोसिस गरेर पनि हो दोस्रो यो राउन्डमा थोरै रातो जर्सीका शिखर राई हावी भएको हामी देख्न सक्छौँ। पक्कै पनि पहिलो राउन्डभन्दा दोस्रो राउन्डमा केही न केही नयाँ स्ट्राटेजी लिएर पक्कै पनि उपस्थित भएका छन्। र काउन्ट भएका छन् पक्कै पनि त्यहाँ। र दोस्रो राउन्ड पनि समापन भइसकेको छ, समाप्त। यतिखेर दुवै टिम निकै राम्रो खेल खेलिरहेका छन्। पहिलो राउन्डमा निलो जर्सीका शिखर भएको अन्तिम राउन्ड पक्कै पनि उत्साह हुनेछ यहाँका
Seconds out. Last round.
र खेलको अन्तिम राउन्ड पनि सुरु भइसकेको छ। जम्मा 3 राउन्डको यो खेलमा अब अन्तिम राउन्ड पक्कै पनि एकदम उत्साहपूर्ण हुनेछ भन्ने हामीलाई आश लिएका छौँ। निकै राम्रो, ओहो दुवै खेलाडी यतिखेर हामी एकदमै राम्रो खेलमा देख्न सक्छौँ। पक्कै पनि खेल के छ, हाम्रोसँग एकजना प्रत्यक्ष दर्शक यहाँ हुनुहुन्छ, के छ खेलमा कतिको रमाइलो रोमाञ्चक भइरहेछ, थोरै मलाई प्रतिक्रिया।
पक्कै पनि यो एउटा खतरनाक खेल पनि हो र यो बक्सिङ जसले चाहिँ यो धरानमा पहिलोपटक भइरहेको छ, आफैमा पनि यो रोमाञ्चक छ। यो धरान 15 स्थित टिम्लुङहिममा भइरहेको अवस्था छ। तपाईँ यदि प्रत्यक्ष रूपमा यो हेर्दै हुनुहुन्छ भने तपाईँ हामी सबै देख्छौँ।
के तपाईँले कस्तो पाउनुभयो त अहिलेको यो खेल?
यो
जस्तै दुई यो दोस्रो खेल हो, यो दोस्रो खेलको अन्तिम राउन्ड भनौँ न, अहिलेसम्म कस्तो उत्साहपूर्ण कतिको पाउनुभयो?
धेरै खेलाडीलाई त आफैमा पनि उत्साहपूर्ण नै हुन्छ, तर दर्शकलाई झनै उत्साहपूर्ण भएको छ। र यो पहिलो पटक भएर पनि होला सबैले रोचकताका साथ हेरिराखेको अवस्थाहरू छ र खेलाडी त्यत्तिकै रोचक छ। जो खेलाडीहरू आफैमा पनि के वेट क्याटेगोरीमा रहेका छन् र वेट क्याटेगोरीबाट पनि तपाईँ हामीले देख्न सक्छौँ उहाँहरूको भिडन्त महाभिडन्त भइरहेको छ। तपाईँले दर्शकको हल्लाले पनि थाहा पाउन सक्नुहुन्छ उहाँहरूको रोमाञ्चकारी कस्तो गेम भइरहेको छ भने।
एकदम दर्शक पनि खुसियाली एकदम हामी सुन्न सक्छौँ।
मजा।
र त्यसरी अन्तिम राउन्डको यो समय पनि समाप्त भइसकेको छ।
हजुर,
अब पक्कै पनि नतिजाको पर्खाइमा हामी छौँ। पक्कै पनि तपाईँ कमेन्ट गर्नुहोला कुन पक्षले यहाँ विजेता हुनेछ।
Mustard on the beat, ho, Debo, any rap nigga, he a free throw, man down, call an ambulance, tell him breathe, bro, nail a nigga to the cross, he walk around like Tizo.
निलो जर्सीमा सक्रान्त लिम्बू हुनुहुन्थ्यो भने रातो जर्सीमा शिखर राई हुनुहुन्थ्यो।
What's up with these jabroni ass niggas trying to see
एकदमै दुई
Now after this, we have the pro boxing.
साह्रै राम्रो उत्साहजनक खेल भयो।
option
Make some noise!
pass on this John Stockton?
नतिजा यतिखेर निकाल्न पक्कै पनि
Beat your ass.
Pro boxing का खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
Certified boogeyman, I'm the one that up the score with him.
यतिखेर अब
फोङलुङ Kambang झापाबाट
Down. I know he got some extort shit, bully the floor.
in the red corner र Ayush Adhikari.
I hear you like, you better not.
पर्खाइमा हामी यतिखेर छौँ। पक्कै पनि नतिजा यो सहज हुने छैन होला। एकदमै दुवै टिम एकदमै राम्रो खेल हामी देख्न सक्यौँ। अझै पनि निकै यहाँ खेल
Ladies and gentlemen, the winner,
Indra.
want some more guesses? The winner by unanimous in the blue corner, representing Dharan Bay,
र पक्कै पनि निलो जर्सीका सक्रान्त लिम्बूले बाजी मार्न सफल भएका छन्।
It's been a ride.
एकदमै
I guess
Sabrat Limbu.
दुवै खेलाडीले एकदमै राम्रो खेल खेलेका थिए।
to get to this one. Now some of you might still be in that place.
मलाई लाग्छ एकदमै कम अङ्कले मात्रै
If you're trying to get out, just follow me.
हुनुभएको छ। फेरि पनि अब हामी तेस्रो खेलको लागि
I'll get you there. You can try and read my lyrics off of this paper before I lay 'em, but you won't take.
अगाडि बढ्नेछौँ।